लागि 2083 साल असार महिनामा गर्नै पर्ने 50वटा काम, गर्न नहुने 10वटा कामहरू के के हुन् त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण भिडियोको बारेमा तपाईहरुलाई बताउँदैछु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्। र तुला राशिका व्यक्तिले 2083 साल असार महिनामा महालक्ष्मीको पूजा भक्ति र भावसँग गर्नुहोला। शुक्रबारको दिनमा ननभेजहरू नखानुहोला, व्रत बस्नुहोला, प्रेम सम्बन्धलाई मजबुत बनाउन जोगाइराख्नुहोला, जीवनसाथीलाई समय दिनुहोला, मिठो बोली बोल्नुहोला, परिवारमा मेलमिलाप गराउने कामहरू गर्नुहोला, व्यापारको योजना बनाएर अगाडि बढ्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, ध्यान गर्नुहोला, योग गर्ने कोसिस गर्नुहोला र नयाँ मित्र बनाउने काम गर्न सकिन्छ। सामाजिक कार्यक्रममा सहभागी भइनेछ। शुभ रङको प्रयोग गरेर घरलाई सफा राख्नुहोला, सकारात्मक सोच राख्नुहोला, नियमित रूपमा पूजा आराधना गर्नुहोला, गरिबलाई चाहिँ दान गर्नुहोला, नयाँ अवसर खोज गर्नुहोला, आत्मविश्वास बढाउन सक्नुहुन्छ, धार्मिक पुस्तक पढ्न सक्नुहुन्छ, नयाँ सिप सिक्न सक्नुहुन्छ, अध्ययनमा ध्यान दिनुहोला, व्यापार र व्यवसायका क्षेत्रमा विस्तार गर्न सक्नुहुन्छ र सन्तानलाई चाहिँ तपाईँको लागि विशेष गरेर समय दिनुहोला र यात्रामा सावधानी अपनाउनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला, राम्रो खानपिनको प्रयोग गर्नुहोला, नकारात्मक सोच हटाउनुहोला र समयको सम्मान गर्नुहोला र नयाँ सम्पर्क बढाउन गुरुको सम्मान गर्नु, लगानी सोचेर गर्नु, सामाजिक सेवा गर्नु, भाइ बहिनीसँग सम्बन्धमा सुधार गर्नु र शुभ कार्य गर्नु र सवारी साधनपूर्वक राम्रोसँग चलाउनु, प्रेममा विश्वास राख्नु, पुराना साथीहरू भेट्ने, धार्मिक स्थान जानु र बचत बढाउनु, मानसिक शान्ति कायम राख्नुहोला, आध्यात्मिक धर्मकर्ममा आस्था राख्नुहोला, नियमित रूपमा व्यायाम गर्नुहोला, समयमै काम गर्नुहोला, आत्मबल बढाउनुहोला, राम्रो निद्रा लिनुहोला, शुभ समाचारमा ध्यान दिनुहोला र परिवारलाई सम्मान गर्ने र भगवानको नाम जप गर्ने र धैर्य राख्ने कामहरू 2083 साल असार महिनामा तुला राशिका व्यक्तिहरूले गर्नै पर्ने कामहरूको बारेमा मैले तपाईँलाई बताएको छु। र गर्न नहुने कामहरू के के हुन् त्यसको बारेमा प्रेममा धोका दिने काम नगर्नुहोला, झुट नबोल्नुहोला, धैर्य राख्नुहोला, खर्च धेरै नगर्नुहोला र गलत सङ्गतमा नबस्नुहोला। स्वास्थ्यको विशेष ध्यान दिनुपर्छ, रिसमा नियन्त्रण गर्नुपर्छ, परिवारमा झगडा नगर्नु र आलस्य नगर्नुहोला, अनावश्यक वाद विवादबाट बच्नुहोला र नकारात्मक सोचबाट बच्ने कोसिस गर्नुहोला। तपाईँको लागि एकदमै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल।